ठाउँमा आफ्नो गाउँका लागि काम गर्ने साथसाथमा जोडेर नेसनल कल्चरल नेपालको किता डोमिनेसन भएको भनेपछि नेपालमा आउनुपर्ने भनेको धर्म उनीहरूको अवस्थामा छ। सो अर्को कुरा म के राख्छु भने अहिले हामीले यो कोभिड पछि अहिले चाहिँ रिभाइभ सक्सेस भएकै हो, किनभने यहीँ पनि नेपाल टुरिज्म बोर्डले फ्रान्समा एउटा आइएसटिएम भन्ने मार्क गर्नुभएको थियो। त्यहाँ हामीले 2 हप्तापछि जेनजी आन्दोलन जस्तो पुगेपछि उहाँहरूले नेपाल स्टिल स्ट्यान्ड भनेर एकदमै छक्कै पर्नुभयो। हामी बजार भएको ठाउँमा पुग्दाखेरिको चाहिँ 2 हप्तापछि हामीले बजार आउनु भनेको चाहिँ एकदमै फिल गर्नुभएको थियो। त्यही भएर त्यो विषयमा पनि नेपाल टुरिज्म बोर्डले अहिले रिकभरीमा चाहिँ राम्रो काम गरिरहेको जस्तो लाग्छ। मैले के राख्न चाहेँ।
हाम्रो कार्यक्रममा माननीय मन्त्रीज्यू आइसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्दछौँ।
हाम्रो प्यानल डिस्कसन निरन्तर अगाडि बढ्नेछ र यसै क्रममा हाम्रो यस कार्यक्रम नेपाल मञ्चको तेस्रो वार्षिक उत्सव Tourism Youth Media Understanding the Alpha Dialogue विषयक अन्तर्क्रियामा आदरणीय नेपाल सरकारका माननीय मन्त्रीज्यू, ऊर्जा सहरी विकास एवं भौतिक योजना तथा यातायात मन्त्री कुलमान घिसिङज्यूको आगमन भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद मन्त्रीज्यू। र अब प्यानल डिस्कसनलाई निरन्तरता दिन म अनुरोध गर्दछु।
धन्यवाद। अब यहाँ सरकारसँगै धेरै प्रश्नहरू थिए, माननीय मन्त्रीज्यू आएपछि झन् सजिलो भएर सुनेर चाहिँ जानुहुन्छ र कार्यान्वयन गर्नुहुन्छ, किनकि ठुलो आशा छ, अपेक्षा छ। यत्रो धेरै आन्दोलन भइसकेपछि अब सरकारले चाहिँ केही नयाँ गर्छ है, एउटा म्यासेज दिन्छ भन्ने जुन अपेक्षा छ, त्यो अपेक्षा अनुसार मन्त्रीज्यूहरूले अहिलेको सरकारले काम गर्छ भन्ने हामी विश्वस्त छौँ। र म सुरज सरसँग आएँ, जसरी उहाँले भन्नुभयो जेनजी आन्दोलन यत्रो धेरै क्षति भयो, हामीले चाहिँ रिपोर्टिङमा पनि क्षतिको मात्रै बढी गऱ्यौँ कि हामीले यति ठुलो जेनजी आन्दोलनमा जुन क्षति भएको छ यो हामीले रिपोर्टिङ गर्ने क्रममा पनि हामीले त्यो क्षतिको बढी गरेर जसरी अन्तर्राष्ट्रिय इन्डिया टुडेमा त कभर पेज नै आयो हाम्रो त्यो सिंहदरबार जलेको कुरा होइन, यी चिजहरू हामीले रिपोर्टिङ गर्दाखेरि हामीले कहाँ चुक्यौँ कि हामीले हाम्रो स्टोरी टेलिङमा कि नयाँ प्याटर्नहरू चेन्ज गर्नुपर्छ कि वा चाहिँ स्टोरी टेलिङको चाहिँ ट्रेन्ड कस्तो हुनुपर्छ, यस विषयमा तपाईँले बताइदिनु पर्यो।
धन्यवाद दिलजी। यो